त्यहाँ किन पुगे, कसले पुर्यायो खोज्दै जाने भने पहिले हामीले हामीलाई कारबाही गर्नुपर्छ, होइन? होइन, त्यस्ता मान्छेहरू अहिले पनि त्यहाँ त्यसरी बस्न किन सकेका छन्, होइन? कसले त्यस्तो बनाइरहेछ? हामी तिनीहरूलाई त्यहाँ राखेर पूजा गर्ने, तलबाट गोडा धोएर खुट्टाको पानी खाने अनि बाहिर निस्केर यसो उसो भन्ने। मेरो विचारमा त सबैलाई म भन्दिनँ, यो जो जो हुनुहुन्छ उहाँहरूलाई मलाई चिन्दिनँ म। त्यो हामी आफैलाई पहिला सच्याउँ। हामी मान्छे हौँ, हामी भेडा बाख्रा होइनौँ। उसले जता डोर्यायो त्यतै डोरिएर जाने होइनौँ नि त। हामी प्रत्येकको टाउको छ, हामी आइन्स्टाइन नै बन्न नसकौँला, प्रत्येक मान्छे सानो आइन्स्टाइन बन्न सक्छ क्या। हामी आफ्नो सोच्न सक्दैनौँ। जब एक कप चिया खाँदाखेरि त्यसमा चियापत्ती चिनी सबै थोक हालेपछि त्यो जालीले छान्न किन पर्यो? त्यो सबै लुण्याए भइहाल्यो नि, खाए भइहाल्यो। जिन्दगीमा एक कप चिया खानको लागि त्यहाँ त्यो चियापत्ती पर्ला भनेर झोल झोल बनाएर जाली लाएर छानेर अनि खान्छौँ, अनि एउटा पत्ती पऱ्यो भने थुक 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 गरेर थुक्छौँ। एक कप चियाले त हाम्रो जिन्दगी। तर यो टाउको जुन छ नि, यसमा चाहिँ हाल्ने कुरा छान्न पर्दैन, होइन? यो यहाँ हाल्ने भन्दा यो ठिक हो कि बेठिक हो कि, जसले जे जे भन्यो त्यसैको पछि लाग्यो, उसले यसो गर भन्यो त्यसै गर्यो, के तिनीहरूको गोठालो बन्न जन्मेको हो? मेरो विचारमा फेरि हामी जन्मेर पनि आउँदैनौँ, 0 देखि 70-80 वर्ष बाँच्ने हो। त्यो समय पनि अर्काको नोकर दास बन्न जन्मेको हो हामी, होइन? सबभन्दा ठुलो समस्या हामी आफैमा छ। यो परिवर्तन गर्ने हो भने पहिले हामीले आफूलाई सच्याउँ। आजदेखि जो राजनीति गर्नु छ गर्नुहोस्, नत्र प्रत्येक मान्छेहरूले दलका चाहिँ सदस्यता छोडिदेऊ, त्यागिदेऊ र यो व्यवस्थाको सदस्यता लिउँ, यो देशको सदस्यता लिउँ, होइन? त्यसपछि जस्तो अहिले मलाई अझै पनि के लाग्दैछ, शिक्षकको आन्दोलनमा मैले 4-5वटा लेखिसकेँ, यहाँहरूले हेर्नुभएको छैन, लेखेको छु मैले, त्यहाँ त्यो पनि लेखेको छु। तपाईँहरू कुन दिन त्यो आफ्नो नेताको अगाडि आफ्नो त्यो आन्दोलनलाई समर्पण गरिदिनुहुन्छ भनेर लेखेको छु, होइन? शिक्षकले मात्रै घुँडा टेक्ने, के अरे घुँडा नटेक्ने हो भने अलि बादमा सरकारले घुँडा टेक्छ। घुँडा टेक्नै पर्छ, कि सरकारले टेक्नु पर्यो कि शिक्षकले। ल अब तपाईँहरू टिकी मात्रै रहन सक्नुहोस्, सरकारले घुँडा टेक्छ, होइन? अनि हामी जनताको त्यही समस्या, हामी टिकेनौँ, सबै पछि लाग्यौँ, भेडा बाख्रा बन्यौँ, उनीहरूले डोर्याएर हिँडेको छ, उतातिर चाहिँ डोरिएर हिँडिरहेको छ। अब यहाँ चाहिँ यहाँ बसेर एउटा कुरा गर्छौँ, अलि बार गएपछि ती पछि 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 उसले हामफाल भन्यो भने गएर हामी हाम फालिहाल्छौँ, होइन? अनि कसरी सुध्रिन्छ, कसरी सुध्रिन्छ? अब म चाहिँ आज कविता भन्दा नि अब सबभन्दा मलाई दुःख लाग्ने कुरा चाहिँ अब उमेर पनि गइगयो, 60बाट मास्तिर लाग्यो, हुन त उहाँ सरहरूको अगाडि त के भन्नु, तर दुःख त लाग्छ नि त। म जन्मेर जति बेला मेरो चेतना भरिएको छ त्यति बेला पनि जेलमा हुनुपर्ने मान्छेहरू सरकारमा थिए। भनौँ न कम्तीमा 5-7 वर्ष चेतना भरिया भए पनि आजभन्दा 50-52 वर्ष अगाडि पनि जेलमा हुनुपर्ने मान्छेहरू सरकारमा थिए। आज म 60 वर्ष पुगिसकेँ तैपनि जेलमा हुनुपर्ने मान्छेहरू सरकारमा छन्। के परिवर्तन भयो? सबभन्दा ठुलो दुःख लाग्छ असाध्यै, किनभने अब त समय पनि छैन। साँच्चै भन्यो भने त हाम्रो आन्दोलन गर्ने पनि समय छैन, अहिले त युवाहरूले गर्ने हो, होइन? अनि गरेर के भएर अहिले उहाँले भने जस्तो कतिजना मान्छे बाँकी छन् र यहाँ? साँच्चै भन्ने हो भने काहीँ पनि नटाँसिएका कतिजना मान्छे बाँकी छन्? टाँसिएका ठाउँबाट सबै निस्किनुहोस् न, ती अनि ती चाहिँ बदमास सबै सिद्धिहाल्छन्, एकछिनमा सिद्धिन्छन्। अब अहिले सबभन्दा देशका सबभन्दा अपराधी दुई थरीका मान्छे छन्, दुई थरी, ती चाहिँ अपराधी हुन् यो देशको उसमा। एउटा इमान्दार मान्छे, अर्को राम्रो काम गर्ने मान्छे। ती दुईटा चाहिँ यो देशमा यो सत्ताका अथवा यी राजनीति गर्नेहरूका अपराधी हुन्। किनभने इमान्दार मान्छेले पनि अब उनीहरूलाई फाइदा भएन। अहिले इमान्दारलाई र काम गर्नेलाई सिद्ध्याउनलाई प्रयोग भएको छैन। हेर्नुहोस् त, हेर्नुहोस् न, यो केही समय केही अगाडिदेखि पहिलेदेखि नै भएकै हो, तर अहिले त जो इमान्दार छ उसलाई सिद्ध्याउने, जो चाहिँ काम गर्न खोज्छ उसलाई सिद्ध्याउने, अनि त्यो सिद्ध्याउनेका पछि हामी लाग्ने। कसरी अहिले यहाँ तपाईँहरू पत्याउनुहुन्छ नि, हामी गणतन्त्र जोगाउन जुलुस निकाल्दैछौँ रे, के गर्नेलाई गर्दैछौँ रे, गणतन्त्र हामीले जोगाउने, गणतन्त्र सिद्ध्याउने यिनीहरू हुन् नि त। विश्वास छ तपाईँहरूलाई? यो गणतन्त्र राजा आऊ भनेको यिनीहरूले हो नि त।
यी राजा आऊ भन्नेलाई पालेर पोसेर यो गर्ने वातावरण कसले बनाइदियो होइन? यिनीहरूको घरमा डेरा राखेको यिनीहरूले होइन। यिनीहरूले यो खालको जनतालाई यति चाहिँ यो नेगेटिभ नबनाइदिएको भए केही हुँदैन रहेछ नभन्नु, व्यवस्थाप्रतिको नकारात्मक भाव नजगाइदिएको भए, राम्रो काम गरिदिएको भए कोही अहिले राजा आऊ भन्न हिँड्थ्यो? त्यो राजा आऊ भन्न लगाएको यिनीहरूले हो नि त। वास्तवमा गणतन्त्र विरोधी सबभन्दा यो अहिले आजसम्म जो सत्तामा बसे यिनीहरू हुन्, यिनीहरूलाई कारवाही गर्नुपर्छ। गणतन्त्र व्यवस्था विरोधी यिनीहरू हुन् होइन। त्यो मुखले चाहिँ गणतन्त्रको समर्थन गरेर हुन्छ? गणतन्त्र जोगाउनु छ भनेदेखि व्यवस्था जोगाउने कि नेता जोगाउने दुईवटा कुरा हेर्नुहोस्। अब बस नेता जोगाउनुहुन्छ भने तपाईँको हाम्रो व्यवस्था रहँदैन, व्यवस्था जोगाउने हो भने नेतालाई फाल्नुपर्छ। यो यसको तपाईँ जतिसुकै भाषण गरे नि, जति घन्टाका गरे पनि, अहिले भनौँ न लामा कुरा गरे नि, जति तर्क दिए पनि, जति जे जे गरे पनि यही नै हो। अहिले नेता फाल्नुभयो भने, फाल्न सकियो भने देश जोगी के अरे व्यवस्था जोगिन्छ, फालिएन भने जोगिँदैन। अब जब जनताको पक्षमा कहिले हुँदैन त्यो किन चाहियो त्यो व्यवस्था? गणतन्त्रले के गर्छ होइन? मान्छे भोकै छ, खान पाएको छैन, दिनको 3000 मान्छे चाहिँ एयरपोर्टबाट बाहिर निस्किन्छन्। अनि त्यो गर्नुहोस् त, दिनको 3000ले कति छन् नेपालमा जनसङ्ख्या? 10 वर्षपछि यहाँ स्कुल चल्दैन, यहाँ कलेज चल्दैन, यहाँ डक्टर अफिसमा काम गर्ने मान्छे हुँदैन, कहीँ कोही पनि हुँदैन, को हुन्छ होइन? युवा जम्मै अब अहिले युवा बाहिर गए, बच्चा जन्मिँदै जन्मिँदैन नि यहाँ होइन। यो देखाएको छ कसैले? देश सिद्धिसक्यो, अलिअलि धुकधुकी बाँकी। जसरी सबै यो नेपालका संस्थाहरू बिकिसके, सिद्धिसके, एउटा धुकधुकी यो शान्ति समाज भन्ने चाहिँ त्यो अँध्यारो अन्धकारमा पिल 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 त्यो बल्दैछ क्या यो शान्ति समाज। त्यस्तै देश एक किसिमले सिद्धिसक्यो होइन। यसो भन्दा त निराशावादी कुरा हुनसक्छ, म ढाँट्न सक्दिनँ, मलाई के लानु छ र, मर्ने बेला भइसक्यो, मलाई केही पाउनु पनि छैन। देश सिद्धिसक्यो। किन सिद्धियो भने देश भनेको मान्छे हो, मान्छे नै सिद्धिएपछि त्यो पूर्व मेची पश्चिम महाकाली सिमाना भन्ने हुन्छ होइन। देश मोटामोटी सिद्धिसक्यो। जसरी यो देशमा सबै संस्थाहरू कोही डलरमा बिके, कोही केमा बिके, कोहीमा केमा बिके, यही चाहिँ त्यो पिल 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 बल्दैछ नि यो शान्ति समाज। त्यसै गरी अलिकति पिल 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 बल्दैछ देश होइन। तर के चाहिँ हो भने त्यो पिल पिल बल्ने ठाउँमा चाहिँ बेसरी अरू दाउरा ल्याएर हाल्यो गऱ्यो भन्दा त्यहाँ त फेरि यो सबै जलाउने गरी आगो पनि बल्छ नि त होइन, बल्छ नि। त्यो आगो त सानो ठुलो भन्ने हुँदैन नि त। यसलाई जगाउन सक्यौँ भनेदेखि यो देश जोगिएला होइन, नत्र देश एक किसिमले चाहिँ यो अहिले राजाले गर्ने र अहिले गर्नेमा के फरक? केही फरक छ? राजाको पाला हुने काम र केही एउटा हामीले बोल्न पाएका छौँ, त्यो बेला बोल्न पाइँदैन थियो। यो एउटा चाहिँ हो है, यो हामीले गरेको एउटा। अहिले म यता यो अर्जुन पराजुली नै हुन पाउन्न थिएँ, म कतातिर बिलाउँथेँ, यहाँ कति साथीहरू हुनुहुन्न थियो। तर के चाहिँ हो भने यो एउटा बोल्न पाएका छौँ हामीले, ल्याएको गणतन्त्र भने नि लोकतन्त्र भने नि जे भने यसले एउटा बोल्न दिएको छ। फरक यति हो। पहिला लुकेर सबै खाएको केही थाहा हुँदैन थियो, अहिले रौँहरूले पनि थाहा हुन्छ। यो यति कुरा चाहिँ अहिले खाए पनि कसरी भन्दाखेरि त्यो सिसाबाट चाहिँ उनीहरू त खाइरहेछन्, सिसावारी नफुट्ने सिसाबाट यताबाट हामी ठुलो ठुलो हेरिरहेछौँ, ताली बजाइरहेछौँ हामीले, हो खाएको नि ताली बजा त हो नि, जब उनीहरूले खाएको ठुलो ठुलो केही गर्न नसक्नु भनेको होइन, भएको चाहिँ त्यही हो। फरक के अर्को छ भने त्यो बेला हामीले राजतन्त्र हटायौँ भने, राजा हटायौँ भने राजा हट्या होइन रहेछ। त्यो बेला राजा चाहिँ एउटा थियो नारायणटीमा बस्थ्यो, अहिले राजा धेरैवटा भए सिंहदरबारमा बस्छन्। बस हामीले त राजा हटाउन खोज्या हो नि, राजा हटाउने हो भने त फेरि बाँकी छन्, राजा हटाउँदै पर्यो त, गणतन्त्र चाहियो भने। अहिले गणतन्त्र आएको छैन, हेर्नुहोस्, यो यस्तोलाई गणतन्त्र भनिँदैन। राजाले जे जे गर्छ त्यही त्यही गर्ने, राजाले जसरी लुट्छ त्यसरी लुट्ने, राजाले जे जे बदमासी गर्छ त्यो त्यो सबै गर्ने भएपछि कसरी हट्यो राजतन्त्र? राजा कसरी हटे? हटेको छैन। अहिले पनि यहाँ नाम जे भए पनि राजाहरूले नै यो देश चलाइरहेछन्। अब गणतन्त्र ल्याउने हो भने ती राजाहरूलाई हटाउनुपर्छ। मुख्य कुरो यही नै हो। अघि यो दाइले एउटा भनिहाल्नुभयो, कस्तो कहिलेकाहीँ त यो टाउको किन अहिलेसम्म मलाई चाहिँ अब तपाईँलाई कस्तो लाग्छ, यो टाउको अहिलेसम्म किन यस्तो त्यो बम पड्किँदा नपड्केर अझै पनि बसिराख्या होला जस्तो लाग्छ क्या।
अँ।
त्यो ज्यादा भएपछि त्यो यसरी पड्केको भए आनन्द हुन्थ्यो क्या, त्यस्तो हुन्छ। अब अस्ति मैले समाचार सुनेँ, उनीहरूले 10 अर्ब भन्नुभयो, मैले चाहिँ 15 अर्ब भन्ने सुनेको थिएँ, मैले लेखेको पनि छु होइन। 25 अर्ब लगानीमा 15 अर्ब खाएको,
14 हो र?
14-15 जति भने पनि मैले फेसबुकमा राखेको 25 अर्ब लगानीमा के 15 अर्ब मात्रै खाएको होला, के खाएको होला? 25 अर्ब नै खानु पर्दैन, सिँगै बाख्रो खाएर कानाको झन्झन विस्फोट होला जस्तो हुँदैन। सबै फर्मुला त्यही हो नि त, त्यसको पो यस्तो सबै देशमा हुने विकास त्यही हो नि त, त्यसै गरी खाएका छन् यिनीहरूले। भ्रष्टाचारका फाइल लुकाउन 2/3 जुटाएको पनि 81 सालमै हो। जेलमा जानु पर्ला भन्ने डरले सरकारमा आएको पनि 81 सालमै हो। अर्बौं अर्ब बिजुली बक्यौता उठाउन नदिएर बक्यौता नतिर्नेको लाइन जोड्न लागेको पनि 81 सालमै हो। कमिसन खाने बाटो थुनिदियो भनेर कुलमानले 0 अङ्क पाएको पनि 81 सालमै हो। 1 अर्ब घुसमा सुनपानी छर्केर दान भनेर थुकै नलाई खाएको पनि 81 सालमै हो। आफ्नो भाग खोसिएला भन्ने डरले प्रतिशोधको भ्यू टावर उठाएको पनि 81 सालमै हो। गिरिबन्धु चियाको गिलास ढलेर चिया खानेलाई बगाउने गरी बाढी आएको पनि 81 सालमै हो। आफैले कार्यकारी नपठाएर आफैले आफ्ना मान्छे उठाएर बालेनका झ्याल ढोका फुटाएको पनि 81 सालमै हो। गणतन्त्रको 2/3 गणतन्त्रकै टाउकोमा चढेर गणतन्त्रकै खुट्टोमा बन्चरो लाएको पनि 81 सालमै हो। र हर्क साम्पाङ पानी माग्न एक्लै रित्तो गाग्री हल्लाउँदै सिंहदरबार आएको पनि 81 सालमै हो। कसैले पनि राजा बन्छु म भन्ने आँट, कसैमा पनि राजा बन्छु म भन्ने आँट बन्ने थिएन तिमीहरू राजा नबनेको भए। कसैमा पनि राजा बन्छु म भन्ने आँट बन्ने थिएन तिमीहरू राजा नबनेको भए। कसैले पनि चोर देश छोड भनेर भन्ने थिएन तिमीहरू राजा नबनेको भए। कुलमानको नम्बर 0 आउने थिएन तिमीहरू राजा नबनेको भए। मरेको मान्छेले मलामी नपाउने थिएन तिमीहरू राजा नबनेको भए। जेल पाउनु पर्ने मान्छेले मन्त्री पाउने थिएन तिमीहरू राजा नबनेको भए। तिम्रो मुटुले जुलुस देख्दैमा ढ्याङ्ग्रो बजाउने थिएन तिमीहरू राजा नबनेको भए। स्कुल जान हिँडेका छोराछोरी तुइनबाट खसेर मर्नु पर्ने थिएन तिमीहरू राजा नबनेको भए। प्लेनमा चढेर गएको मान्छे आउँदा बस बाकसमा चढेर एयरपोर्टमा झर्नु पर्ने थिएन तिमीहरू राजा नबनेको भए। तिमीलाई नेता बनाउने जनता तिम्रै विरुद्धमा जाग्ने थिएन तिमीहरू राजा नबनेको भए। तिम्रो नाम सम्झिँदैमा थुकाउँ थुकाउँ लाग्ने थिएन तिमीहरू राजा नबनेको।